प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको भ्रमण सकेर आज स्वदेश फर्किँदै हुनुहुन्छ। विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन स्पेन जानुभएका प्रधानमन्त्री ओली आज अपराह्न स्वदेश फर्कनुहुने भएको हो। सूचना तथा प्रसारण विभागले आज अपराह्न 3:45 बजे प्रधानमन्त्री ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने जनाएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुँदै प्रधानमन्त्री ओली यही असार 14 गते शनिबार स्पेन जानुभएको थियो। स्पेनमा रहँदा प्रधानमन्त्री ओली र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसबीच भेटवार्ता गर्नुभयो। यस्तै स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्री पेड्रो सान्चेजबीच पनि द्विपक्षीय भेटवार्ता भयो। ओलीले इस्टोनियाका राष्ट्रपति अलार कारिस, इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्तफा कमाल माडबुली र पोर्चुगलका प्रधानमन्त्री लुई मोन्टेनेग्रोसँगको पनि भेटवार्ता गरेपछि विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुभयो। अल्पविकसित मुलुकहरूको उच्चस्तरीय बैठकको अध्यक्षता गर्नुभएका ओलीले विकास सहायतामा नयाँ सोच सम्बन्धी उच्चस्तरीय छलफल गर्नुभयो। ओलीले विश्व प्रसिद्ध फुटबल क्लब रियल म्याड्रिडको सान्टियागो बर्नाबाउ रङ्गशालाको पनि अवलोकन गर्नुभयो।